ओम श्री गणेशाय नमः। लोके सत्य प्रलोके सत्य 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 सनातन। जस्तो सनातनको आदि अन्त्य नै छैन। संसारको सबैभन्दा ठुलो शक्ति भनेको दैविक शक्ति हो। यसमा असङ्ख्य भित्र नागहरू छन्, नागहरू अनि आएर तपाईको भित्र सूक्ष्म शरीरका साधकहरू बस्छन्। त्यो भारतले जति पनि भारतबाट धार्मिक सङ्गठनहरू सञ्चालन छन् नि, तिनीहरू सबैमा तपाईँको षड्यन्त्र र अनि भारत सरकारले केही कुराहरू लगानी गरेर पठाएको हुन्छ, त्यो मलाई थाहा छ। त्यही भएर कुनै भन्छन् कौन से अखडा का आयो भन्छन् भारतमा गए, मैं बोला स्वयं खडा है तो क्या अखडा। जन्म जन्मको संस्कार अनुसारै म सानै उमेरदेखि आध्यात्ममा आउने अवसर पाएँ। आखिरी अहिलेकै प्रायः म भन्छु, धन दौलत मोज मस्ती पहुँच पावर यो सबैको गुलामी हुने होइन। आज तपाईँको भोलि उहाँको पर्सि उहाँको, यो पनि चलायमान हो। मलाई केही सङ्केत म बेलुकाप्रति विश्राम गर्दा बित्तिकै थाहा हुन्छ र विशेष गरेर मलाई भगवान् भोलेनाथले जानकारी दिन्छन्, फलान ठाउँ फलान ठाउँ। मेरो आराध्य देव पनि हुन्, मेरो गुरु पनि हुन्। त्यसो भएको कारणले गर्दाखेरि म त्यही सङ्केत अनुसारै हिँडिरहेको हुन्छु। तीन ठाउँमा शक्ति चेतन हुन्छ, जल अनि अग्नि अनि शिला। जस्तै शिला भनेका मूर्तिहरू छन्, शिलाहरू शिवलिङ्ग भयो, त्यहाँबाट शक्ति आयो भने अग्निमा आउँछ, अग्निबाट आयो भने जलमा आउँछ। त्यसो भएको कारणले गर्दाखेरि म सधैँ यो तिनको स्वामित्व, जस्तै यहाँ आए पनि बार बार धुना बालेर म हवन गर्छु।
हजुर, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
हजुरको परिचय भनिदिनुहोस् न।
मेरो नाम धर्मरक्षक जनार्दन, विशेष गरेर भगवान पशुपतिनाथको सानो भक्त।
हजुर चाहिँ यहाँ के कारणले आउनुभयो, कहिलेदेखि आउँदै हुनुहुन्छ, के छ यहाँ खास आउनै पर्ने कुरा चाहिँ?
ओम श्री गणेशाय नमः। लोके सत्य प्रलोके सत्य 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 सनातन। जस्तो सनातनको आदि अन्त्य नै छैन। संसारको सबैभन्दा ठुलो शक्ति भनेको दैविक शक्ति हो र त्यस शक्तिको अहम भूमिका भएको यो ठाउँ हो। त्यसो भएको कारणले गर्दाखेरि मैले आज होइन एकचोटि म 30 दिन यहाँ बसेको यहीँ गुफामै, अनि म पुरै नेपाल भारत आध्यात्मिक ठाउँहरूमा घुमिरहेको हुन्छु। त्यो एउटा सांसारिक शक्ति छ भनेपछि एउटा ईश्वरीय शक्ति छ। यस्ता दिव्य ईश्वरीय शक्ति भएका कारणले एउटा साधकलाई अर्को साधकले चाहिँ आमन्त्रित गरेर बोलाउने हुन्छ। त्यो भएर यो शक्तिको कारणले गर्दाखेरि बार बार म आइरहन्छु।
भनेपछि पहिला एक महिना आएर बस्नुभयो, फेरि अब यहीँ बस्दै हुनुहुन्छ।
धेरैचोटि भइसक्यो। जस्तै म तपाईँको गोर्खा गोरखकाली पनि गएको छु, मनोकामनाको माथि हनुमान गुफामा के अरे बक्रेश्वर महादेव गुफामा पनि बसेको छु। पुरै नेपाल भारतमा पुरै ठाउँ घुमेको छु।
हजुर कति वर्षदेखि यो एउटा धर्मकर्म लाग्दै हुनुहुन्छ, यो एउटा धार्मिक काममा?
एउटा कृष्णले बार बार भने नि दुईवटा कुरा, हे अर्जुन दुईवटा कुरा नबोल्नु, धर्म अनि कर्म। जस्तै तपाईँहरूले जति पनि कर्म गर्छ यो संसारमै ढिस हुने कुरा हो, अनि धर्म गरेको जन्म जन्मान्तरमा त्यो पुण्यको लाभ हुन्छ। त्यसो भएकाले जन्म जन्मको संस्कार अनुसारै म सानै उमेरदेखि आध्यात्ममा आउने अवसर पाएँ। आखिरी अहिलेकै प्रायः म भन्छु, धन दौलत मोज मस्ती पहुँच पावर यो सबैको गुलामी हुने होइन। आज तपाईँको भोलि उहाँको पर्सि उहाँको, यो पनि चलायमान हो। त्यस्तै गरेर जन्म मृत्यु विकास विनाश शान्ति क्रान्ति आफ्नो प्राय देव दानव, योभन्दा पनि सहस्त्र नाम भनेको हजारौँ असङ्ख्य नाममाथि भगवान छन्, जहाँ उसको महिमा अपरम्पार छ। त्यस्ता भगवानको भक्ति गर्न पाउनु म मेरो लागि पनि एक सौभाग्य ठान्छु।
खास यो गुफामा चाहिँ के छ, तपाईँ यहाँ आइरहनुहुन्छ बेला बेलामा होइन, कसरी थाहा पाउनुभयो यहाँको बारेमा चाहिँ?
मलाई केही सङ्केत म बेलुकाप्रति विश्राम गर्दा बित्तिकै थाहा हुन्छ र विशेष गरेर मलाई भगवान भोलेनाथले जानकारी दिन्छन्, फलान ठाउँ फलान ठाउँ। मेरो आराध्य देव पनि हुन्, मेरो गुरु पनि हुन्। त्यसो भएको कारणले गर्दाखेरि म त्यही सङ्केत अनुसारै हिँडिरहेको हुन्छु।
अब कति समय बस्नुहुन्छ यहाँ?
मेरो त अचानक तपाईँले मलाई यहाँ फेला पार्नुभयो। म बढीमा बढी 2 दिन 3 दिन 1 दिन, किन भन्दाले धेरै ठाउँ मैले धर्मको कार्य गर्नु छ। त्यसो भएको कारणले म घुमिरहेको हुन्छु, विचरण गरिरहेको हुन्छु। म भर्खरै जान लागेको थिएँ, यहाँ बिहान धुना चेतन गरेँ, किनभने 3 ठाउँमा शक्ति चेतन हुन्छ, जल अनि अग्नि अनि शिला। जस्तै शिला भनेका मूर्तिहरू छन्, शिलाहरू शिवलिङ्ग भयो, त्यहाँबाट शक्ति आयो भने अग्निमा आउँछ, अग्निबाट आयो भने जलमा आउँछ। त्यसो भएको कारणले गर्दाखेरि म सधैँ यो तिनको स्वामित्व, जस्तै यहाँ आए पनि बार बार धुना बालेर म हवन गर्छु। हवनको माध्यमले भगवान्लाई भोजन हुन्छ। जस्तै हामीले तपाईँहरूले खाना खाएर भोजन गर्छ नि, त्यस्तै देवी देवताले भोजन गर्ने भने हवन हो। त्यही भएर 88,000 ऋषि महर्षिहरू जप तप यज्ञ गर्थे, त्यो कारण
तपाईँ चाहिँ खानेकुरा चाहिँ के खानुहुन्छ खास गरी?
यस्तो छ। म भेजिटेरियन खान्छु, माछा मासु म खाँदैन। यदि खानेहरूलाई नखाउ पनि भन्दैन, किन भन्दाखेरि एक हिसाबले संसार चल्दैन, यता देवता चाहियो दानव चाहियो। अनि त्यसो भएको कारणले गर्दाखेरि कृष्णले गीता भने अर्जुनलाई बार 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 सम्झाए, अर्जुनले मान्दै मानेनन्। नमान्दाखेरि स्वधर्म सनातन भन्दै तिम्रो मनमा जे छ त्यही गर भनेर। किन भन्दाखेरि त्यो कृष्णलाई थाहा थियो कि अर्जुनको मनभित्र गएर परिवर्तन मैले गर्न सक्छु भन्ने कुरा थाहा थियो। त्यसो भएको कारणले गर्दाखेरि म कसैलाई चाहिँ हाम्रो धर्म मान्नुपर्छ भन्दैन, एउटा सनातन धर्म छ त्यहीबाट नै सबै सञ्चालित हुन्। सनातनको मेन कानुन भनेको नै वेद हो। त्यहीँबाट तपाईँको हिन्दू, मुस्लिम, बौद्ध, सिख, इसाई, जैन जति पनि छन् नि, यी त्यहीँबाट उत्पत्ति भएन। म त भन्छु एक साधकको लागि भगवानको आज्ञाको पालना गर्नु हो र तप गरेर बस्ने हो। अहिलेको यो पछिल्लो यो सङ्गठन गर्ने प्रविधि, विस्तार गर्ने प्रविधि छ नि, धर्मगुरुदेखि लिएर तपाईँको सबैमा, यो भनेको गलत मार्ग हो। त्यसो भएर म सबैलाई भन्न चाहन्छु, जसरी तपाईँले कुल देवता, स्थानीय देवता, ग्राम देवता जसरी पूजापाठ भक्ति गरिआउनु भएको थियो प्राचीन संस्कार अनुसार त्यो गर। अहिलेका यी सङ्गठनकर्ताहरूको पछि नलाग। उनले फाइदा हुने कुरालाई चाहिँ भन्छन्, घाटा हुने कुरालाई भन्दैनन्। आखिरी 18 अध्यायमा 716 गीतामा कृष्णले सबै कुरा भनेका छन्। गलत तरिकाको दान दक्षिणा लिनु पनि अधर्म हो भनेका छन्, दान दक्षिणा लिनुलाई पुण्य पनि भनेका छन्। किन भन्दाले भगवान सर्वशक्तिशाली छन्, पालनार हरिले सधैँ बहुवचनको प्रयोग गर्छन्। त्यसो भएको कारणले गर्दाखेरि अब अहिलेको समाजमा के भयो भने चाहिँ मान्छेहरू लोभी लालसी भए। संसारको चेतनशील प्राणी मनुष्य हो। यदि मनुष्य भएर पनि पशुको व्यवहार गर्छ भने त्यसलाई मनुष्यको दर्जा नै के दिने नि। त्यसो भएको कारणले अहिलेको पशु पन्छी जानवर तिनीहरूले आफ्नो धर्म छोडेका छैनन्, तर मान्छे भएर के छ भने एउटा निजी आफ्नो सुविधाको लागि धर्मको बाटो छोडेर अधर्म जाँदैछन्। किन भन्दाले कृष्णले बार बार भनेका छन् कि न कुनै कुरा ल्याएर आऊ, न कुनै कुरा लिएर जाने हो। कर्म दुई छन्, सत्कर्म अनि दुष्कर्म। सत्कर्मबाट गयो भने चाहिँ सजिलैसँग तिम्रो जन्म जन्मान्तरमा राम्रो हुन्छ, दुष्कर्मबाट गयो भने अप्ठ्यारो पर्छ। एकैचोटि गलत कार्य गर्नेहरू मान्छे एकैचोटि हाइवाई गरेर माथि गएको हुन्छन्, फेरि तल आएको हुन्छन्, तपाईँले देखेकै छ नि आखिर के रहेछ नि। त्यो लक्ष्मीप्रसाद देवकोटाले पनि अस्ति लास्ट भनेको थियो, नभयो भक्ति नभयो विवेक, अन्त्यमा रहेछन् श्रीकृष्ण एक भनेको थियो। अब ती श्रीकृष्णले भगवान महादेवको भक्ति गरिरहने, ती महादेव भनेका देव दानवका गुरु हुन् जसको नाम हो भोला। त्यसो भएको कारणले गर्दाखेरि भगवानको आदि अन्त्य पनि छैन र उनका महिमा पत्ता लगाउनलाई यो हामीले त थाहा छ यो सेतीमाथि गङ्गाजी हो भन्ने कुरा हामीलाई थाहा छ, त्यहाँभित्र असङ्ख्य कति जीवजन्तु छ भन्ने थाहा छैन नि, त्यस्तै हो। त्यो भएर गर्ने सनातनको आफ्नो जसरी प्राचीन संस्कारबाट पूजापाठ भक्ति गरिरहन् त्यसरी जानुपर्छ, सत्कर्ममा जानुपर्छ। र बाँकी यति नै हो। केही प्रश्न पुच्छौ भनेपछि ठिकै एगालले ताली बज्दैन। ल भन्न।
अब यो गुफा चाहिँ अब धेरै लामो समयदेखि यो एउटा व्यास भूमि, एउटा धार्मिक स्थलको रूपमा परिचित छ होइन? तपाईँलाई चाहिँ यो गुफा बारेमा चाहिँ के कति जानकारी छ, के छ यसको महत्त्व भन्ने चाहिँ तपाईँलाई के छ जानकारी, यो बताइदिनुहोस् न।
यसमा असङ्ख्य भित्र नागहरू छन्, नागहरू। अनि आएर तपाईको भित्र सूक्ष्म शरीरका साधकहरू बस्छन्। जस्तै हामी अहिले सशरीरवाला साधक हौँ, सशरीरवालाले खानुपर्छ यताउता सबै गर्न। सूक्ष्म शरीरवाला भनेको उनलाई आफ्नो शक्तिको रूपबाट, जस्तै कहिलेकाहीँ तपाईँलाई सुतेको बेलामा यसो गरेर फलानु हिमालमा गएर देख्छौ नि, त्यो सूक्ष्म शरीरबाट गएको। त्यस्ता सशरीर नभएर सूक्ष्म शरीरका साधकहरू असङ्ख्य छन्। त्यो सूक्ष्म शरीरका साधकहरू क्यामेरामा आउने, प्रवचन दिने, जिन्दाबाद मुर्दाबाद गर्ने गर्दैनन्। त्यो भने केवल एक ठाउँ एक हिमालमा बसेर अनि यो यहाँ आएर तपाईँको ध्यान गरेर निक्लिहाल्छन्। त्यो सशरीर भएकोहरूको व्याख्या गर्न सकिन्छ, त्यो सूक्ष्म शरीर भएको व्याख्या गर्न सकिँदैन भाइ, त्यो असीमित छ।
अदृश्य र असीमित छन् यहाँभित्र
कुनै बेला पनि एनी टाइम आउँछन्। त्यो भनेको ध्यानबाट मात्रै पत्ता लगाउन सकिन्छ, त्यो तपबाट पत्ता लगाउन सकिन्छ।
भनेपछि तपाईँ केही समय यस्तै गुफामा बस्नुहुन्छ, केही समय फेरि अन्य गुफामा बस्नुहुन्छ, तपाईँ घुमिराख्नुहुन्छ।
म प्रत्येक गुफामा जान्छु, म घुमिरहेको छु। मैले एउटा कुरा भनेको छु बार बार, संसारको सबैभन्दा ठुलो शक्ति दैविक शक्ति हो। त्यो शक्ति म प्रुफ गरेर देखाउँछु, त्यो पनि अन्तिम समयमा, अहिले होइन। अहिले चाहिँ केही व्यक्तिहरू, सीमित व्यक्तिहरू हाबी भइरहेछन्, तिनीहरू बिस्तारै पतन भइसक्यो भने चाहिँ लास्ट संसारको सबैभन्दा ठुलो शक्ति दैविक शक्ति हो। त्यो पनि पशुपतिनाथबाट म देखाउँछु। त्यो मुख्य तपाईँ गोर्खाबाट आएको मुख्य त्यसको योजनाकार नै गोर्खाले काली हुनेछन्, गोर्खाकी काली छन्, उनी हुनेछन्। र प्रुफ चाहिँ मैले गर्नेछु संसारको सबैभन्दा ठुलो शक्ति दैविक शक्ति हो भनेर। तपाईँको यथार्थ अहिलेको मान्छेलाई के भयो भने चाहिँ प्रुफ नभएपछि नमान्ने भए। त्यसो भए अहिले जति जे जे चलिरहेछ त्यो सबै कुरा कृष्णले अर्जुनलाई भने हे अर्जुन, यो युद्ध लडो, मर्ना और बचाना केवल तपके माध्यम से हो रहा है। यो तपको माध्यमबाट नै हामीले सबै कुरा सिस्टम मिलाउन सक्छौँ। त्यो भएर एउटा शक्ति पनि दुईवटा छ नि, अहिले एउटा बाहिरी शक्ति भयो, सांसारिक शक्ति, त्यो भनेको हामीले कुनै नेताहरू कुनै उनीहरूलाई हात पाउ जोडेर दुई चार पैसा कमाएर यो सांसारिक शक्ति भयो। ईश्वरीय शक्ति प्राप्त गर्नलाई केवल तप गर्नुपर्छ। जस्तै पहिला राजा महाराजाहरू निर्भर थिए, किन भन्दा तिनले भगवानको भक्ति गर्थे, भित्री बल थियो। अहिलेकाहरू के छ, यो ब्रोकरेज सिस्टम भएर त्यो बाहिरबाट डोनेसन माग्ने उबर। अहिले चाहिँ हिजो चाहिँ मैले काठमाडौँ हनुमान मन्दिरमा पनि मैले एउटा भिडियो बनाएको थिएँ कि त्यो भिडियोमा के भनेको थिएँ मैले भनेको थिएँ अहिले यो लिपुलेखदेखि लिएर नेपालको जति पनि सीमाहरू मिचिरहेछन् नि, त्यो कारण भनेको धर्मको नाममा अन्डर रेटन भारतले गर्न खोज्दैछ। यो योगी अनि मोदीको रणनीति हो। यिनीहरू मभन्दा जिनियर पर्सनल हुन्। त्यसो भएर तिमीहरू त्यो चिन्ता नगर, भगवान् राष्ट्रदेव पशुपतिनाथको भक्ति गर र तपस्याबाट नै तिनीहरूलाई नष्ट गर्न सकिन्छ भनेर मैले चाहिँ हिजो चाहिँ एक दुईजना भाइलाई चाहिँ मैले भक्तपुरबाट भन्न लगाएर उ गरेको थिएँ। तर किन भन्दाखेरि म कुनै अचानक अहिले तपाईँ मिडियाहरू मेरो अगाडि आएपछि हो, म कुनै मिडिया खोजेर कुनै व्यक्ति खोजेर कुनै नेताहरू खोजेर म पछाडि जाँदैन। म भन्छु कि यदि तिनीहरूलाई आवश्यक पऱ्यो भने म कहाँ आउन्न, म त त्यहाँ जाँदैन। त्यो भएको कारणले मैले न केही ल्याएको थियो न कुनै केही लिएर आयौँ। अब बाटोमा जो फेला पऱ्यो उसैको सहारामा जान्छु।
कति समयदेखि चाहिँ तपाईँ यसरी नै धार्मिक कार्यमा लाग्दै हुनुहुन्छ बताइदिनुहोस्।
आज 19 वर्षको उमेरदेखि 29 वर्ष भयो म भगवान् महादेवको आज्ञाको पालना गरेर गुप्त रूपमा कार्य गर्दैछु धर्म रक्षाको।
कुनै समय तपाईँ उमा पनि आउनुहुन्छ कुनै एउटा देखिने ठाउँमा, अहिले त तपाईँ ठाउँ ठाउँमा घुम्दै हुनुहुन्छ होइन?
यस्तो छ नि भाइ, अहिले म त्यो मूल शक्तितिर लागिरहेको छु। अब आफूसँग शक्ति भएपछि अहिले तपाईँसँग खानेकुरा छ भने पो मैले भाइ ल्याऊ भने दिने हो नि, छैन भने कहाँबाट दिने? त्यसो भएर म मूल शक्ति के हो, मुख्य शक्ति, त्यसको खोजी, त्यसको चाहिँ कुनै कार्य चरण सीमामा पुगिसकेको छ। अब एक डेढ महिनाभित्र नै म गन्तव्य पुरा गर्छु। बाँकी सो गर्नलाई त ठाउँ छँदैछ नि। त्यो
अन्त्यमा छौँ, अन्त्यमा केही भन्न चाहनुहुन्छ भक्तजनहरूलाई? तपाईँले भन्नुपर्ने कुराहरू केही छन्?
मैले भन्ने कुराहरू भक्तजनहरू, म मित्रहरू भन्छु, भक्तजनहरू, जुन हिसाबले आजको 5300 वर्ष पहिला योगेश्वर श्रीकृष्णले सनातनको व्याख्या गरेका थिए त्यसरी जानु र ऋषि महर्षि परम्परादेखि कुल देवता, स्थानीय देवता, ग्राम देवता सबैको पूजापाठ गर्दै जानु। यो अहिलेको यो पछिल्लो यो सङ्गठनकर्ताहरूको पछि नलाग। सङ्गठनकर्ताहरूले आफू त गलत बाटोमा जाँदैछन्, तर अरू असीमित भगवानका भक्तहरूलाई गलत बाटोमा लिँदैछन्। लास्ट सम्बन्ध भनेको भक्त अनि भगवानको हुन्छ। धर्मगुरु पनि के हुन्? राम्रो गऱ्यो भने पुण्यका लाभ लिने हो, नराम्रो काम गऱ्यो भने दण्ड जाने हुन्। त्यसो भएर अन्त्यमा भक्त अनि भगवानको सम्बन्ध हुन्छ। त्यो प्राचीन सभ्यताबाट जसरी हाम्रो यो हिम श्रृङ्खला भएको देश हो संसार, यो सनातनको मेन उत्पत्ति अमरनाथदेखि लिएर तपाईँको अरुणा अञ्चलसम्म एक हिमालमा यो पहाड छ, कैलाश पनि पर्छ, यो पनि पर्छ। म चाहिँ मेरो एउटा अमरनाथदेखि लिएर अरुणा अञ्चलसम्म म पुरै घुमेको छु, पुरै नेपाल भारत घुमेको छु। त्यो भएको कारणले गर्दाखेरि मेन सनातनको शक्ति भएको केन्द्रबिन्दु हो नेपाल। र नेपालमा असीमित शक्ति छ, यो शक्ति सदुपयोग गर्ने मान्छे छैनन्। र त्यो भएको कारणले गर्दाखेरि सनातन प्रवृत्तिबाट जाऊ। अहिले तपाईँको यो सङ्गठनको कारणले गर्दाखेरि बाहिरी शक्तिहरूले नेपालमा चाहिँ केही धार्मिक ठाउँमा लगानी गरेर अहिले हिजो नै राजदूत के रञ्जय राईले आध्यात्मिक ठाउँमा लगानी गर्ने भनेर घोषणा गरेको मैले नेटमा पनि सुनेको थिएँ। अब उनीहरूले अन्तबाट कुनै पनि प्रश्न नपाएपछि त्यो धर्मको ठाउँबाट एन्डरटेन गर्छन्। त्यसै गरेर क्रिस्चियनहरूले पनि इसाईको नाममा धर्मको नाममा समाजलाई विखण्डन गरेर लिँदैछ। त्यस्तै गरेर बुद्धिस्टहरू पनि आइरहेछन्। अरू कुनै उपाय नपाएपछि धर्मको नाममा सङ्गठन विस्तार गरेर आइरहेछन्। त्यस्ता व्यक्तिलाई ठिक गर्नलाई तपाईँ जसरी कुल देवता, स्थान देवता, ग्राम देवता जसरी पहिलादेखि पूजापाठ गर्दै आउनु भएको थियो त्यो गर्नुहोस्। जस्तै बलि दिनु हुँदैन भन्छन्, किन भन्दाले बलि दिनु हुँदैन त्यो कुरा हामीले पनि मान्छौँ, तर कारण के छ कान्छ भन्दाखेरि कुनैलाई सराप भगवान्लाई जस्तै मातासँग वरदान मागेका हुन्छन्, जस्तै हामीले मैले कुनै व्यक्तिले शरीर छोड्दाखेरि हे माता हामी पशु बनेर पनि तपाईँकै चरणमा आएर बलि पाऊँ, त्यस्तालाई मुक्ति हुन्छ।
हजुर।
जन्म नै मृत्यु हो, मृत्यु नै जन्म हो, हामी जन्मेका छौँ मर्ने हो। त्यसो भएकाले यो चेन्जिङ भइरहन्छ। एक सेकेन्डमा 3 जन्मन्छन्, 3 मर्छन्। त्यो जुन तरिकाले देवी देवताहरूका पूजापाठ गर्दै आएका थियो त्यही तरिकाले गरेर अहिलेको सङ्गठनकर्ताले के छ भने आफूलाई हाबी बनाएर समाज आफ्नो पछाडि ल्याएर त्यो स्वार्थ लुट्ने प्रवृत्ति भएको छ। मैले यही भएर गोर्खा सिद्ध गोर्खामा चाहिँ मैले त्यो माथि म जिल्ला परिषद सिडिओ कहाँ गएर मैले भनेको थिएँ, त्यो के सिद्धार्थ आश्रम भनेर त्यहाँ राखेका छन् नि, त्यो गोरख निखिलेश्वर भनेर, यो पनि रङ पोजिसन हो। किन भन्दाले भारतमा कहिले गोरख निखिलेश्वर भन्दैनन्, नेपालमा किन भन्नाले सङ्गठन विस्तार गर्न सजिलो भएको कारणले एउटा यतापट्टि गोरखको नाम, यतापट्टि निखिलेश्वरको लान। त्यो भारतले जति पनि भारतबाट धार्मिक सङ्गठनहरू सञ्चालन छन् नि, तिनीहरू सबैमा तपाईँको षड्यन्त्र र अनि भारत सरकारले केही कुराहरू लगानी गरेर पठाएको हुन्छ, त्यो मलाई थाहा छ। त्यही भएर कुनै भन्छन् कौन से अखडा का आयो भन्छन् भारतमा, मैं बोला स्वयं खडा है तो क्या अखडा, ए जितने अखड़ा दखड़ा कराए धर्म रक्षा के लिए करने के लिए गए, धर्म के नाम पर राजनीति करके समाज को तकलीफ करने के लिए कराए भन्छ। किन अहिले पछिल्लो समय के भने सबै यो राजनीतिमा युज गर्नु लाग्यो, त्यो भएर गलत हो। त्यसो भएर म भन्छु अगर कोही साधकहरू भगवानको भक्ति गरेर राजनीति गर्छौ भनेपछि तिनीहरूका दाना पानी खोसिनेछन्। तिमी भगवानको भक्ति गर, समाजलाई सद्मार्ग देऊ, यो होइन कि अनि भगवानका भक्तहरू पछाडि लाएर आफू नेता भएर राजनीति गर्ने यस्ता धर्मगुरुहरूको बिल्लीवास हुनेछ। लास्ट भक्त अनि भगवानको सम्बन्ध हुनेछ। हर हर महादेव।
हस्, धेरै धेरै धन्यवाद।
कैलाशपति जागे भूत भान सब भागे। हर हर महादेव।